परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ दिनको निम्ति। आउनुहोस्, आजको दैनिक वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ पहिलो राजा 18:40। तब एलियाले तिनीहरूलाई हुकुम गरे, बालका अगमवक्ताहरूलाई पक्र, एउटै पनि उम्कन नपाओस्। तिनीहरूले उनीहरूलाई पक्रे र एलियाले उनीहरूलाई तल कीशोन खोलामा ल्याउन लगाएर उनीहरूलाई मारे। आउनुहोस्, आजको बिहानीमा हामी यस भागलाई हेर्नेछौँ जहाँ लेखिएको छ, एउटै पनि उम्कन नपाओस्। जब अगमवक्ता एलियाले आफ्नो प्रार्थनाको जवाब पाएका थिए र स्वर्गबाट आएको आगोले सबै मानिसहरूको उपस्थितिमा त्यस बलिदानलाई भस्म पारेको थियो, उहाँले त्यहाँ भेला भएका इजरायलीहरूलाई बालका पुजारीहरूलाई समातेर लैजान भन्नुभयो र कडा स्वरमा यसो भन्नुभयो, एउटै पनि उम्कन नपाओस्। र तिनले ती सबैलाई कीशोन खोलामा लगेर त्यहाँ मारिदिए। प्रिय श्रोताहरू, यस्तै हाम्रो पापहरूसँग पनि हुनुपर्छ। ती सबै पाप जो हामीभित्र अझै पनि छन्, ती सबै विनाशमा छन् र एउटालाई पनि हामीले उम्कन दिनु हुँदैन। हामी जो पापी थियौँ, संसारमा हराएका थियौँ, शैतानको गुलाम थियौँ, हो प्रभु येशू ख्रीष्टले क्रुसमा हाम्रो पापमाथि, शैतानमाथि जय पाउनुभयो र हामीलाई पापबाट मुक्त गर्नुभयो। तर यसको अर्थ अब यो होइन कि अब हामी जे पनि गर्नुहुन्छ। प्रिय श्रोताहरू, हामीले ध्यान दिनुपर्छ, प्रतिदिन हामीले जय पाउँदै अगाडि बढ्नुपर्ने। हामीभित्र जुन अझै पनि यी पुराना सांसारिक बानीहरू छन्, जो बिग्रिएको बानी छ पापले गर्दाखेरि, ती बानीहरूमाथि हामीले प्रतिदिन जय पाउनुपर्छ। हामीलाई प्यारो लाग्ने पाप हामीले मार्नै पर्छ। हुनसक्छ यो पाप जसलाई हामीले अझै पनि मन पराउँछ, हामीलाई प्यारो लाग्छ, यो कुनै व्यक्ति हुनसक्छ जसलाई हामीले अहिले आज गएर मूर्ति बनाइसक्यौँ। यो हाम्रो मोबाइल फोन हुनसक्छ, हाम्रो कम्प्युटर हुनसक्छ, हाम्रो साथी हुनसक्छ, हाम्रो कुनै बानी हुनसक्छ। यो धेरै रोए तापनि, यसलाई छोड्न तपाईँलाई दुःख लागे तापनि यसलाई तपाईँ नछोड्नुहोस्, प्रहार गर्नुहोस्। यद्यपि यो तपाईँको लागि अब्राहम इसहाकलाई प्यारो भए जस्तै प्यारो भए पनि प्रहार गर्नुहोस्, प्रहार गर्नुहोस्, किनकि परमेश्वरले पापलाई त्यस बेला पनि प्रहार गर्नुभयो जब यो उहाँको आफ्नै प्रिय पुत्रमाथि लादिएको थियो। कठोर र अटल उद्देश्यका साथ तपाईँले त्यो पापलाई मृत्यु दण्ड दिनुपर्छ, जुन कुनै समय एकपटक तपाईँको हृदयको आदर्श थियो, तपाईँको हृदयको सबभन्दा प्यारो कुरो थियो। र अब के तपाईँ यो कसरी पुरा गर्ने भनेर सोध्नुहुन्छ? प्रिय श्रोताहरू, प्रभु येशू तपाईँको शक्ति हुनुहुन्छ। तपाईँसँग पापलाई जित्ने अनुग्रह छ, जुन तपाईँलाई अनुग्रहको करारमा दिएको हो। तपाईँभित्रको ती भित्री अभिलाषाहरू विरुद्धको युद्धमा विजय हासिल गर्न तपाईँसँग शक्ति छ, किनकि ख्रीष्ट येशूले भन्नुभएको छ, मत्ती 28:20 हामी पढ्न सक्छौँ, अन्त्यसम्म हामीसँग रहने प्रतिज्ञा गर्नुभएको छ। र यदि तपाईँ त्यस्तो अन्धकारको घडीमा पनि विजयी हुनुहुन्छ भने आफूलाई त्यहीँ नराख्नुहोस्, तर अब आफूलाई धार्मिकताको सूर्यको उपस्थितिमा राख्नुहोस्। पापको अझै पनि लालसा, त्यो पापको खोज र त्यसको शक्ति र दोषबाट मुक्तिको लागि परमेश्वरको उपस्थिति जस्तो राम्रो र अनुकूल ठाउँ अरू कुनै छैन। हामीले पुरानो नियमको एउटा सन्तलाई हामी देख्न सक्छौँ, अयुब। अयुबलाई कहिल्यै थाहा थिएन कि कसरी पापबाट छुटकारा पाउन सकिन्छ, तर जब उसको विश्वासको आँखा परमेश्वरमा रह्यो, उसले त्यसबारे राम्रोसँग जान्यो र जानिसकेपछि उसले आफैलाई घृणा गर्यो र धुलो र खरानीमा पश्चाताप गर्यो। प्रिय श्रोताहरू, आज हामी देख्छौँ हामी क्रिस्चियनहरूको जुन सुन छ, यो हाम्रो असल र बहुमूल्य सुन आज धमिलो हुँदै गइरहेको छ। हामीलाई फोहोर भस्म गर्न पवित्र आगो चाहिन्छ। हामीलाई त्यो सुनलाई निखुर बनाउन हामीलाई पवित्र आगो चाहिन्छ। हामी हाम्रा परमेश्वरतर्फ जाउँ। उहाँ भस्म पार्ने आगो हुनुहुन्छ। उहाँले हाम्रो आत्मा र प्राणलाई भस्म पार्नुहुने छैन, तर ती हाम्रा मलिनताहरू, हाम्रा बिग्रिएका बानीहरू, हाम्रा पापहरू उहाँले भस्म पार्नुहुनेछ। परमेश्वर जो पवित्र आगो हुनुहुन्छ, हामीभित्र पनि परमेश्वरले आफ्नै आत्मा जब हामीभित्र खन्याउनु भएको छ, हामी प्रतिदिन हाम्रा पापहरूलाई पवित्र आत्माको त्यस आगोमा हामी खन्याउने गरौँ, उहाँको अगाडि हामी राख्ने गरौँ र पवित्र आत्माले हामीलाई ती पापहरूमाथि जय पाउन र ती पापहरूलाई जलाएर भस्म गर्न हामीलाई सहायता गर्नुहुनेछ।
परमेश्वरको भलाइले हामीलाई पवित्र ईर्ष्यामा र उहाँको नजरमा घृणित भएका ती अधर्महरू विरुद्ध पवित्र बदला लिन उत्तेजित गर्नुभएको होस्। आउनुहोस्, उहाँको शक्तिमा हामी अमालेकीहरूसँग युद्ध गर्न जाउँ र ती श्रापित दलहरूलाई पूर्ण रूपमा नष्ट गरौँ। ध्यान दिनुहोला, तिनीहरूमध्ये एउटालाई पनि उम्कन नदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। उहाँले पवित्र जनहरूलाई लिएर जानुहुनेछ। तर हामी यदि आजसम्म पनि अझै पनि आफ्ना बानी बेहोर बिग्रिएका बानीहरूमाथि जय पाउन सकिरहेका छैनौँ भने एउटा ठुलो प्रश्न हो। त्यसै कारणले प्रिय श्रोताहरू, आउनुहोस् आजको यस बिहानीमा हामी आफ्नो जीवनलाई जाँचौँ। यस्ता कुन बानीहरू छन्, यस्ता कुन हाम्रो अझै पनि यस्ता कुराहरू छन् जसलाई हामीले छोड्नुपर्छ तर फेरि पनि हामीले अँगालेर राखेका छौँ। आउनुहोस् आजको बिहानी हामी आफ्नो जीवनलाई जाँचौँ र ती पापहरूलाई हामी परमेश्वरको उपस्थितिमा हामी लिएर आउँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको बहुमूल्य वचनको लागि। साँच्चै नै प्रभु, हामी प्रार्थना गर्दछौँ यी दिनहरूमा हाम्रा यी पापहरूलाई जसलाई अझै पनि हामीले अँगालेर राखेका छौँ, हामीलाई छोड्न गाह्रो लागिरहेको छ प्रभु, ती सब पापहरूमाथि जय पाउन हामीलाई सहायता गर्नुहोस्। प्रभु, मेरो यो आवाज सुन्ने जति पनि छन् प्रभु, जो अझै पनि पापसँग सङ्घर्ष गरिरहेका छन्, तिनीहरूको प्रार्थना तपाईँले सुन्नुभएको छ, सुन्नुहोस् प्रभुजी। र हरेकलाई जय पाउन प्रभु तपाईँले आफ्नो शक्तिले प्रभु भर्नुहोस्, पवित्र आत्माको आगोले भर्नुहोस् र प्रभु ती पापहरूमाथि जय पाउन कृपा गर्नुहोस्, ताकि हामी जयवन्त भएर हामी तपाईँसँग प्रभु बादलमा भेट्न सकौँ। हामी प्रत्येकलाई प्रभु तपाईँले सहायता र अगुवाई गर्नुहोस्। सम्पूर्ण जीवन हामी तपाईँकै हातमा सुम्पिँदछौँ। प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई जय मसीह।